ल गुरु, अब राम्रो पनि खेल्यौँ हामीले होइन, चारवटा म्याचमा त्यति धेरै राम्रो प्रदर्शन गर्नु भनेको उत्कृष्ट पाटो रह्यो, तर हामी बङ्गलादेशसँग दुवै खेलमा चाहिँ पराजित हुन पुग्यौँ होइन।
हजुर,
ओभरअल प्रतियोगिता चाहिँ तपाईँको नजरमा कस्तो रह्यो जस्तो लाग्छ?
ओभरअल गेमको नानीहरूले चाहिँ एउटा चाहिँ आफ्नो कला देखाउने मौका चाहिँ पाएको हो होइन। तर सबभन्दा गाह्रो चाहिँ हामीलाई के भयो भन्दाखेरि हामी चाहिँ बङ्गलादेशसँग फर्स्ट म्याच चाहिँ हामी चाहिँ ड्र हुने म्याच चाहिँ हामी हार्यो। त्यसले गर्दा हामी नानीहरूलाई चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ रेस्ट गर्ने मौका पाएन कि, जुन चाहिँ धेरै फटिकको प्रब्लम भयो होइन, थकान धेरै भयो। अनि 24 घन्टामा ग्यापमा गेम खेल्नुपर्ने, प्लस त्यसपछि हाम्रो एकाडेमीसम्म पनि होटलको पनि व्यवस्था चाहिँ राम्रो भएन, किनभने बाहिर निस्किने ठाउँमा चाहिँ अक्सिजन खाने ठाउँ राम्रो पाएन, त्यसले खालि होटलभित्र बस्नुपर्ने भयो होइन, एसी एसी एसी, त्यसले गर्दा पनि गाह्रो भएको हो।
बङ्गलादेशसँग चाहिँ हामी कहाँनिर चाहिँ चुक्यौँ जस्तो लाग्छ? जस्तो पहिलो खेलमा त हामीले एकदम राम्रो कमब्याकसम्म पनि गरिसकेका थियौँ, झन्डै झन्डै जित्छौँ कि जस्तो भइसकेको थियो, तर त्यो अन्तिम खेल जसलाई चाहिँ फाइनल सरह नै थियो होइन, त्यो खेलमा चाहिँ हामी अलिकति हाम्रो प्रदर्शन अरू गेमको भन्दा अलिकति अरू तुलनात्मक रूपमा हामी कमजोर रह्यौँ। हामी त्यहाँनिर चाहिँ कहाँ चुक्यौँ? हामी दबाबमा थियौँ अथवा के भयो जस्तो लाग्छ?
त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा होइन। त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नुपर्ने रहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चिज चाहिँ कम्प्याक्ट भएको टिम थियो। त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भनेर सुनेको थियो होइन, अब एनएस गर्दा 9जना थियो भन्छ, त्यो प्लेइङमा चाहिँ 7जना खेला भनेर सुनेको थियो। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यसपछि आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि उनीहरू राम्रो खेलेको हो। र हाम्रो खेलाडीले चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भने चाहिँ थकानले नै हो।
त्यो डिफेन्सिभ अलिकति एररहरू पनि देखिरहेको थिएन होइन। जस्तो सिमरनले 3वटा खेल गुमाउनुले चाहिँ हामीलाई कतिको गाह्रो पर्यो। फेरि सिमरनले त यहाँ क्लब फुटबलमा चाहिँ मिड लाइन खेलिरहेको खेलाडी हो, त्यहाँनिर डिफेन्समा खेलाउनु भयो होइन, केही तालमेल त्यसमा केही समस्या थियो?
त्यसो त तालमेलको समस्या त केही पनि थिएन। ऊ त नेसनल गेममा प्रायः ऊ चाहिँ डिफेन्सै खेल्छ होइन, हामीले पनि त्यो डिफेन्स खेलाएको। डिफेन्स र मिडफिल्डमा त के समस्या त थिएन। समस्या हाम्रो चाहिँ के भयो भने त्यो नानीहरूले चाहिँ रेस्टको मौका गर्नु पाएन। अब 6 म्याच तपाईँले एक दिन बेला खेल्नु भनेको त गाह्रो कुरा हो। त्यो पनि फेरि अब जुन सबै म्याच हामीलाई चाहिँ प्रेसर गेम थियो, किन सबै गेम जित्नुपर्ने खालको थियो हामीलाई। जुन म्याच फर्स्ट म्याच बङ्गलादेश हारिसकेपछि सबै गेम जित्नुपर्ने हामीलाई आवश्यक थियो, त्यसले गर्दा हामी प्रेसरमा खेल्नुपर्ने भयो, गोल पनि धेरै हान्नुपर्ने भएको हुनाले गर्दाखेरि नानीलाई थकान धेरै भयो, थकानले गर्दा मसलहरू टाइट भयो, त्यसले त्यो लास्ट म्याच त्यही भयो।
जस्तो सागरिका चाहिँ एकदमै फर्स्ट गोल गरिसकिसकेपछि सेकेन्ड गोल गरिसकेपछि ऊ चारैवटा गोलमा चाहिँ ऊ फ्री नै थियो, हामीले मार्क गर्न नसकेको हो सागरिकालाई हिजोको खेलमा।
हामीले सुगाले मार्क गर्न नसकेको हो, किनभने हाम्रो केटा थकानै बढी भइसकेको थियो। उनीहरूको चाहिँ अब राम्रो प्लेयरहरू 20 मिनट 30 मिनट खेलाइराखेको थियो, उनीहरूलाई चाहिँ प्रेसर थिएन। त्यसले गर्दा पनि हामीलाई चाहिँ गोल स्कोर चाहिरहेको थियो। सबै गेममा हामीले चाहिँ अब प्लेइङको खेलाडी खेलाइराख्नु पर्ने गर्दाखेरि नानीहरू थकानले नै धेरै असर पऱ्यो योपालि चाहिँ।
उपाधि जित्न त सकेनौँ, तर पनि यसको चाहिँ सकारात्मक पक्षहरू चाहिँ के भयो जस्तो लाग्छ? हामी दोस्रो भयौँ, उपाधि त जित्न सकेनौँ, तर सकारात्मक पक्षहरू चाहिँ एज अ गुरुको नजरमा चाहिँ के के छ सकारात्मक पक्ष टिमको भयो जस्तो लाग्छ?
अब हामीले चाहिँ बलियो टिमसँग र अब अर्काको ग्राउन्डमा खेल्दाखेरि अब ग्रासमा खेल्दा अनि त्यो अरेन्जकोसँग खेल्दाखेरि उनीहरूले एउटा पार्ट चाहिँ पायो, कसरी खेल्नुपर्छ कसरी गर्नुपर्छ। अनि उनीहरूलाई चाहिँ सबै ब्ल्याङ्क नै भयो। कतिजना प्लेयरहरू चाहिँ अब फर्स्ट टाइम अडियन्स त्यत्रो हुलमा खेलेर होला, अनि अब हामीलाई त दबाबै थियो, अब जित्ने पनि दबाब थियो। अनि एउटा सबै नानीहरूले हिस्टोरीको रच्ने भनेको त्यो दबाब पनि थियो, त्यसले गर्दा पनि होला।
सो प्रीति राई, अमिषा कार्की अनि दिपा साई जस्ता होनार खेलाडीलाई हुर्काउने तपाईँ सम्मानित गुरुले चिन्नुहुन्छ होइन? यसपालिको यो यात्रापछि चाहिँ नेसनल टिममा आउने खेलाडी को को देख्नु भएको छ तपाईँले?
अब नानीहरूको चाहिँ भविष्य चाहिँ
अनि ठिक छ, हजुर।
नानीहरूको भविष्य चाहिँ सबैको हेर्दा उज्जवलै देखिन्छ होइन। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ अब नेसनल टिममा पढ्ने खालको पूर्णिमा राई, मिना देउपा, बिर्सना चौधरी, सिमरन राई, सुक्रिया मिया, सानो परेहरू सेनो परेहरू चाहिँ देखिन्छ होला, छिटै आउँछ होला।
पूर्णिमा राईको पर्फर्मेन्सलाई कसरी लिनुभएको छ? जसरी गोल्डन बुट पनि जित्नु भएको छ, 10 गोल गर्नुभएको छ, पूर्णिमाको प्रदर्शनलाई कसरी?
जुन प्रदर्शनले चाहिँ फर्स्ट सेकेन्ड थर्डमा गयो त्यसपछि गर्न सकेन, उनीहरू त थकानले गर्दा सक्दै सकेन, सबै खेलाडी घाइते थिए, 100% फिट कोही पनि थिएन, राम्रो खेलाडी 100% फिट कोही पनि थिएन, त्यसले गर्दा धेरै असर परेको हो।
सो के अरे।
फाइनलमा हामीले खासै पासेस नेपाल टिममा हाम्रो देखिँदैन, लङ बल्सहरू धेरै खेलिरहेको थियो। त्यो फाइनलमा हाम्रो ट्याक्टिक चाहिँ ठ्याक्क के थियो कि हामीले त्यो ट्याक्टिकमा वर्क गर्न नसकेको हो कि फटिक धेरै भएको हो कि?
होइन, फटिक धेरै भएको अनि सेट पिसमा चाहिँ मैले ध्यान दिएको हो, किनभने हामीले चाहिँ त्यो बिल्डअप गरेर खेल्न सक्दैन, किनभने उनीहरू धेरै फास्ट छ, उनीहरू ग्राउन्ड हो, उनीहरू हामीभन्दा धेरै एडभान्स ट्याक्टिक्स त्यो चलाइरहेको थियो। अनि मेन चाहिँ सेट पिसमा चाहिँ हामीलाई त्यो गोल हान्ने टार्गेट थियो, सेट पिसमा चाहिँ अलिक सक्सेस भएन।
जस्तो योभन्दा अगाडि चाहिँ हामीलाई इन्डिया भन्ने बित्तिकै एकदमै सक्दैनौँ हामीले भन्ने जस्तो हुन्थ्यो, इन्डियाको ओभरकम गऱ्यौँ हामीले, तर अहिले बङ्गलादेश चाहिँ एउटा दक्षिण एसियाको नयाँ शक्तिको रूपमा उदाएको छ। बङ्गलादेश चाहिँ कहाँनिर चाहिँ कसरी चाहिँ यति धेरै स्ट्रङ भइरहेछ सिनियर टिमलाई पनि यो जुनियर टिमलाई पनि जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ उहाँहरूको चाहिँ अब ग्रासरुटबाट राम्रो होला होइन, एकाडेमी होला, त्यो त मलाई त थाहा भएन नि त, एफएसमा सोध्नुपर्ने कुराहरू। जहाँसम्म लाग्छ उनीहरूको चाहिँ मैले बुझ्दाखेरि चाहिँ उनीहरूको चाहिँ एकाडेमी चाहिँ 3-4 छ अरे भनेर सुने मैले चाहिँ।
सो एकाडेमी छ भन्नुभएको छैन, यो U20को टिमलाई एकमुष्ट राखेर होइन टिकाइराख्न चाहिँ कतिको चुनौती छ? तपाईँ एन्फालाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
एन्फालाई चाहिँ सुझाव चाहिँ अब सकभर नानीहरूलाई चाहिँ 16 र 18 अलिक 20को एउटा ट्रेनिङ सेन्टर राख्नु पाए राम्रो हुन्छ।
हस्, thank you Guru, thank you.
हुन्छ, धन्यवाद।